झन् राम्रो आउँछ रहेछ क्या यसरी।
आस्ते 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 परमेश्वर आस्ते। आफ्नो डाँग्रेको चाहिँ ख्याल राख्दै ल परमेश्वर आफ्नो डाँग्रो ख्याल राख्दै एकदम ख्याल राख्दै दर्शन गरेर आफ्नो आश्रममा जानु पर्यो परमेश्वर। ल ल ख्याल राखेर आफ्नो डाँग्रेले एकदम बचाएर ल जाऊ। ल नाम राख्दै जाऊ बिस्तारै आफ्नो डाँग्रे एकदम ख्याल राख है परमेश्वर। ल ल परमेश्वर अगाडि बढ दर्शन गरेर ल आस्ते आस्तेसँग एकदम ल बच्चा ल ल बढ ल बढ ल परमेश्वर ल ल दर्शन गर्न जाऊ ल ल ल ल
दर्शन गरेर आफ्नो आश्रममा जानु। ल।
बाबु म को क्या भन्न भनी सेतु पहाड फोडी आए को तुत्त बाह्रै 12 मास्टर भनेको मै हुँ है बाबु
ल परमेश्वर ल ल
बाबु म बिन्दा चल पर्वतबाट आए कि बिन्द बाहा सिनी भनेको मै हुँ है बाबु।
परमेश्वर ल ल परमेश्वर ल ल ल ल ल अब तेस्रो चौथो अगाडि बढ ल ल ल बढ आस्ते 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 आस्तेसम्म आस्ते।
बाबु जली आएको विधिमा नै गुरु दियो थापना गरी जाऊ है त बाबु।
हस् परमेश्वर, ल खुसी, ल परमेश्वर खुसी भयो भने।
ल अनि अब बलि अर्को र गुरु हामी के त्यो छ भने अनि बोको चाहिँ नदिने जसले
नदिने भनिसक्यो हुन्छ, भइसक्यो त्यसको बारेमा
अहिले
भइसक्यो, त्यो नदिने। ल अब त्यो कुरो सबै भइसक्यो, त्यो पछि हामी बसेर सल्लाह गरौँ होइन। अब गुरुलाई चाहिँ अब केही सोध्नु छ, अब केही छ
अब एउटा कुरो मेरो सोध्नु छ गुरुलाई होइन, धेरै ठाउँबाट चाहिँ बाघ भैरवको कुरा आयो होइन। अब यो बाघ भैरव हाम्रा कहाँ छन् होइन? अब हाम्रो आङमा आउँछन् आउँदैन बाघ भैरव?
हाम्रो बिन्द्र भाइ कसैको आङमा आउनेछन् भनेदेखि
हाम्रो पिन्द्र भाइ कसैको आङमा आउँछन् कि आउँदैनन्? पहिला
उता फर्केर भन न।
बाघ भैरव चाहिँ आउँथे यहाँ, बाघ भैरव अहिले हराए होइन।
थिए। आइहाल्छ नि, आउँछन् आउँछन्, हो।
अब हामी चाहिँ मान्न पर्यो। अब एउटा
होइन, बाघ भैरव त हामीले यस्तो गरे के गरे भनेदेखि आउने पहिले काम्ने डाङ्ग्रेले मात्रै उसको आङमा चढेको, गुरुले उ गरे होइन, गुरुलाई त अब कति चढ्छन् कति चढ्छन् होइन।
होइन।
गुरुले त सब उनी भएन नि,
त्यस्तै हामीले खानेपट्टि मानिएका भैरव चढे, हामीले भैरव चाहिँ हामीले मानेका छैन।
गुरुसँग सम्बन्ध भएन।
हेर बाबु लौ मैले बडो विचार गरी ल्याउँदा तिमीहरूको कुलमा कुलै भन्ने बाघ भैरव चलिआएका छैनन् है त बाबु।
ल परमेश्वरी, ल
ल बाबु, ल ल ल परमेश्वर, ल ल चित्त बुझ्यो। ल यही खसखस लागेको थियो हामीलाई,
पहिला ठिक छ त्यो
यही खसखस लागेको थियो।
ल परमेश्वरी, अब अरू केही छ भने भुलचुक छ भने माफ गरिबक्छ होला।
अब केही छ त अब ल भनिबक्स
अब हामी अघि बढौँ, अब हाम्रो चाहिँ नित्य कर्म गर्नु पर्यो।
अब हाम्रो ल अब चेलाहरूलाई अघि बढाउँदै, अब ल चेलाहरूलाई अघि बढाइदियो।
प्रभु हजुरलाई चाहिँ आराम गर्दै हुन्छ। ल केही छ त छैन नि? है
अब तपाईँहरूको केही सोध्नु छ? हामीहरू केही सोध्नु छ?
होइन, हाम्रो त्यति हो नि।
ल हाम्रो कुरा त्यति हो, हामीले त्यो सक्लाएको कुरो, त्यो बागबारे कुरा सक्लायो हो।
होइन, त्यो पूजा विधि सोधिहाल्नु भइहाल्यो।
ल चित्त भयो। ल ल आराम देऊ परमेश्वर। ल
लौ हेर बाबु कौशिक गोत्र रघुवंशी भण्डारीका कुल चारी बिन्द वासी हिनी बाबु।
मोबाइल
बाबु तर भन्ने मानुमा मलाई तिमीहरूले के कसो पूजा विधि दिइएका छौ त?
हामीले अब त्यही कालो गुरुलाई यहाँ अब
हामीले ल परमेश्वर, हामीले चाहिँ यहाँ अब यहाँबाट पूजा गरेर उहाँ गएर गुरु मानेर अब धूप
गुरुको नाउँमा चाहिँ
कालो बोको दिने गरेको छ परमेश्वर।
दुवाली भइरहेछ। उहाँ गएर कालो बोको दिने गरे पहिले बारै परमेश्वर।
कालो बोको दिएको छ गुरु। अहिले सिकायो भने हामीले कालो बोको दिएको छ पहिला,
पहिले तिम्रो दिएर अनि हाम्रो
अनि हाम्रो दिएको छ, अनि अरू बलि
अनि हाम्रो गर्छौँ गुरु।
हामी थुमाहरूको अनिखेर आउँछ परमेश्वर।
दिएको छ।
गुरुको मान राखेर गुरुलाई धुपधार गरेर मात्र हामीले अब निकाल्ने गरेका छौँ, निकाल्न नि।
हेलो हेर बाबु मह ऐरी सिका हरी हेर बाबु गोठै देउता हेर बाबु सिका हरी म हेर बाबु बनै देउता हेर बाबु अब बाट तिमीहरूले मलाई कालो बोको भोक द पूजा विधि नगर्नु है। हेर बाबु अब बाट हेर बाबु उच्च उच्च पहाडमा नाची खेली याको हेर बाबु सेतो ठुमो पूजा चलाई भोक चलाई लिएर जानु है त।
गुरु 2081 सालको धन्य पूर्णिमा चाहिँ हामीले गुरुलाई चाहिँ कालो बोको पहिलेदेखि दिने भएर कालो बोको ल्यायौँ। यो साललाई चाहिँ माफ गर्दौँ। अर्को सालदेखि अब 83 सालमा गर्ने कुल पूजामा चाहिँ त्यही गर्न सक्छौँ गुरु।
हामी अनि त्यही अनुसारले खोजेर ल्याउन सक्छौँ।
अहिलेलाई माफी गरेर चाहिँ त्यही कालो बोकोलाई चाहिँ स्वीकार दिनु होला गुरु।
अब अहिले त खोज्न सकिँदैन, सम्भव छैन।
हामी सम्भव छैन आइसक्यो हाम्रो कुल पूजा परमेश्वरी, त्यसलाई चाहिँ माफ गरिदिनु होला प्रभु।
भोलिको दिन्छ।
के गरौँ हामी ल?
यसै पालि पनि हेर बाबु बोको को पनि मलाई नचढ्ने हुँदा हेर बाबु नरी मलाई पूजा गरी लिएर जानु है त।
हस् परमेश्वरी, हस् ल परमेश्वरी, हामी खुसी भएर ल ल बोको चढाउनु परेन हामीले।
खुसी छौँ ल।
अब आजदेखि बोको पर्साउँदा पर्साउँदै पर्साउँदैनौँ गुरु। हजुरलाई चाहिँ नरिवरै पर्साएर नरिवरै चाहिँ हामीले रथमै हालेर लिएर जाउँ कि के त गुरु? त्यो कसरी लिएर जाउँ, कसरी लान जाने त्यो हजुरको बलि चाहिँ?
त्यो त जसरी लग्यो नि भयो नि।
उहीँ चढाउने कि यहीँ भैरव विष्णुमा दिने कि माथि नै?
उतै हेर बाबु गुरु शिला थापना गरी त्यहीँ चढाइ लानु है त।
हस् परमेश्वरी, हस् ल परमेश्वरी, ल ल। गुरुशिला राखेको छैन गुरु, अब हामीले के गरेर कसरी चाहिँ गुरुशिला माने? हामीले त नामले मात्र पुकारेको थियौँ त प्रभु।
लौ हेर बाबु यस पालि त त्यस्तै भयो। हेर तिमीहरूलाई भुल चुकमै माफै दिई अर्को चोटि देव बलि पूजामा म स्वयं आफै आई शिला थापना गरी दिन्छु
ल परमेश्वरी, ल हस्
शिला थपना
है त बाबु।
हस् परमेश्वर, हामी खुसी छौँ।
थपना शिला थपना कहाँ हुन्छ?
हस् हस् परमेश्वर।
गुरुको थपना हामीले गरेर हुन्छ?
गुरु आफै आउँछु भन्नुभएको छ नि,
गुरु आए पनि थपना त यहाँ दियो मात्रै जान्छ,
होइन? गुरु आफै आएर थपना गर्छु भन्नुभयो।
गुरुले थपना त गर्दैन, त्यो दियो मात्रै बालिन्छ।
दियो बालिन्छ।
गुरुको त दियो पो बालिन्छ त, त्यो त थपना त हामीले लगेर उहाँ चढाउने मात्रै हो।
पहिला पुर्ख्यौलीदेखि नै
ए गुरुलाई चाहिँ हामीले चाहिँ हाम्रै कुलमा हामीले के के मानेका थियौँ भने पाँच पण्ड विष्णु क्षेत्रपाल भनेर जुतबारे बारे मास्टर वृन्दावासी मानेका थियौँ। हामीले चाहिँ उहाँलाई नै चाहिँ गुरुलाई सिरोपरमा राखेर धुपदार दिएर चाहिँ दियोमा धोरोमा धुपदार दिएर पञ्चाउनी गरेको थियो प्रभु। अब त्यसैले स्वीकार मान्ने गरेको थियो। हजुरले त्यसैमा स्वीकार्दा के गर्छ? हामीले शिला राख्दैनौँ, गुरुको चाहिँ नामले चाहिँ पुकारेर सबैले गुरु
शिला त गुरुको र चेलाको चेला एकै ठाउँमा बस्छ।
शिला राख्नै भएन नि,
शिला राख्दैन, हामी दियो बाल्छौँ गुरु,
राखे
दियो बाल्छौँ, बरु गुरु दियो बालेर चाहिँ
दियो चाहिँ बालेका छौँ
दियो बाल्छौँ, सुपारी राख्छौँ, सबै
जान सकिन्छ।
सुपारी राख्छौँ हो।
राख्छौँ हामीले।
शिला राखिँदैन।
गुरु र चेला एकै ठाउँमा राख्न नहुने भन्ने कुरो आयो प्रभु।
शिला त सँगै राख्न मिलेन चेला र गुरुको
त्यसलाई चाहिँ के गरी सुधार्न सकिन्छ ल प्रभुको दियो र हामी बरु ऊ छुट्टै बालेर
के भने नि जे राखे नि हुन्छ। शिला चाहिँ नि गुरुको र उसको रथ दुईटा चाहियो।
सँगै भएन।
रथ हुन्छ, दुईटा चाहिन्छ। समस्या आउँछ गुरु। त्यस कारणले एकदम सरल र जटिल तरिका होइन कि हामीले एकदम सरल तरिका बताइदिनु पर्यो गुरुले।
गुरुको मान रहोस्।
गुरुको नि मान रहोस्, हामीलाई पनि चाहिँ गुरु नि प्रसन्न भइबक्सिनु पर्यो।
गुरु बिना हाम्रो केही रहँदैन।
के गर्दा चाहिँ हामीले जसरी पहिला धुपदार दिएर गुरुलाई चाहिँ मानेका थियौँ, अब हामी चाहिँ एउटा दियो गुरुको नाममा थपना गरेर जान सक्छौँ। त्यो स्वीकार बक्सिन्छ कि बक्सिन्न प्रभु?